अब त्यो छोराकै पिरमा भयो होइन। अब त्यति त्यो खाद्य संस्थानसँग नि म झगडा गरेँ हो नि त, दर्ता थिएन। अब दर्ता गर्न जान्छु भने घरेलुमा त गरेँ, अनि खाद्य प्रविधिमा गएको थिएन। अनि जाँदाखेरि गोङ्गामा भेट भयो कि, अनि मैले के भने, तपाईँले हाम्रो दर्ता छैन भने, छैन भनेपछि म गर्छु सर, मलाई समस्या छ, छोरा नि यस्तो भयो, अब कोही छैन, एक्लैले चलाइरहेको छु।
तपाईँले त्यतिखेर सामान पुर्याउन जानुभएको थियो अनि खाद्य।
पसलमा खाद्य विभाग त्यहीँ रहेछ कि, पसलले त पख्नु दिदी एकछिन भने त मलाई फेरि अन्त जान हटाएर राख्नु राख्नु भने तिनीहरू त पसल किन्नलाई हेर्न आएको होला भनिरहेको कि मैले। अनि भन्दाखेरि अनि पख पख मलाई यस्तो समस्या भन्न मिल्दैन, तपाईँको घरको समस्या चाहिँ नि यहाँ जोड्न मिल्दैन, हाम्रो अफिसमा जोडेर तपाईँले बोल्न पाउँदैन भने कि। अनि मलाई चाहिँ रिस उठ्यो कि, आफूलाई आपत परिरह होइन, तिमीहरूले सहयोग गर्ने कि तिमीहरूको मात्रै अनुसन्धान हेर्ने भने कि मैले। भने तपाईँ चाहिँ दर्ता गर्न आउनुपर्छ, आउँछु त तपाईँलाई भनि नै रहेको छु, 2 वर्ष भयो गएको, रसिद मात्रै दिएको छ, यो गर भनेर मलाई सिकाउँदैन, मैले धेरै पढेको पनि छैन, मलाई यति यति आइडिया पनि छैन, तपाईँले यो गर भनेर भन्नुपर्छ पर्दैन, म आउँछु त्यही भएर आउँछु त भनेको छ नि। दायाँ बायाँको पसलेहरूले चाहिँ उनीहरूसँग मुख मुख लाग्नु हुँदैन, जति पनि त्यति ठोक्छ जरिवाना भने, ठोके ठोकोस् न भने कि, कोही छैन म गएर बसौँला नि भनिदिएँ मैले त होइन।